अबदेखि यो ट्रकलाई चाहिँ यमराज भन्न छोडिदिउँ। यत्राको यमराज हो नि, 25-25 करोड बोकेर हिँडिरहेछ ट्रकमा। लक्ष्मी भनेर पूजा गरौँ। अब मान्छेहरू भन्छ नि ट्रकले त लास्टै पेल्छ, यो त यमराज हो, यसले त मान्छेलाई मारिहाल्छ, लास्टै पेल्छ भन्छ नि। किन नपेलोस् त? 25 करोड बोकेर हिँडिरहेछ ट्रकमा, ब्यालेन्स गर्न गाह्रो हुँदैन ड्राइभरलाई? गाडी कन्ट्रोल, त्यो ट्रक कन्ट्रोल गर्न गाह्रो हुँदैन? पेल्छ त। 25 करोडको बिटा बोकेर हिँड्न त्यसै सजिलो छ? अबदेखि यदि होइन ट्रकले हानेर मान्छे कोही मरिहाल्यो भने त्यो मान्छे चाहिँ खुसी नै मान्दा हुन्छ जस्तो लाग्छ कि, किनभने 25 करोडको बिटाले हानेर मऱ्यो भने त मान्छे, भा त्यो मान्छे त डाइरेक्ट स्वर्गमा नि होइन नर्कमा नि होइन, डाइरेक्ट लक्ष्मीको भगवान्को खुट्टामा पुग्छ जस्तो लाग्छ कि। पैसाको बिटोले हो नि त त्यो त मरेको। खुसी हुनुपर्छ यस्तो कुरामा त। अबदेखि ट्रकलाई चाहिँ यमराज भनेर हेला नगरौँ कि लक्ष्मी भनेर पूजा गरौँ है। म त आजबाट त्यही अभियानमा लागेको छु, तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस्।
25 करोड रुपियाँ टोखामा समातियो। त्यो 25 करोड रुपियाँ समातिँदै गर्दाखेरि विगतमा पनि कहिले 35 किलो, कहिले 80 किलो, कहिले कता सुन समातियो भनेर सुन्यौँ। ट्याक्सी ड्राइभरलाई भरियालाई मात्र थुनेर राखियो, तर कहिले पनि त्यसको मालिक को हो भन्ने पत्ता लागेन।
सबैजनाले एकचोटि मैले यो स्क्रिनमा राखेको भिडियो हेर्नु ल है। म त एकदमै सकमा गएँ। यत्रो 25 करोड रुपियाँ बोकेर हैन यो ट्रक जाँदै थियो कहाँ? जनताको घरमा या नेताको घरमा? ओ my God, के त्यो ड्राइभरलाई थाहा थिएन यो भित्र यत्रो 25 करोड छ भनेर? नत्र भने त्यसले पनि अलिअलि यसो खोल्टीमा त हाल्थ्यो होला। यो जनताको घरमा त पक्कै पनि होइन। अब यो कुन चाहिँ नेताको घरमा जाँदै हो अथवा कुन चाहिँ नेताको ग्रुपमा जाँदै हो है? आमा, हाम्रो सरकार कहाँ छ? हामीहरू कहाँ छौँ? जब एउटा एयरपोर्टमा मोबाइल छिराउन नसक्ने हैन, जब एउटा एयरपोर्टमा एक तोला सुन छिराउन नसक्नेमा 25 करोड रुपियाँ चाहिँ कहाँबाट छिर्छ हो? अचम्म लाग्छ मलाई त यो नेपाल देखेर त।
अब अडियो नै बाहिर आएपछि त विश्वास लाग्यो होला कि अझै पनि पैसा खुवाएर बोल्न लगायो, फेक हो, आफ्नो नामको लागि यस्तो गरेको, कन्ट्रोभर्सी क्रिएट गरेको, आफू हाइलाइटमा आउन लागेको, केटी नै गलत भन्ने हो कि अझै पनि? हेर्नुहोस्, सत्य कुरा लुक्दैन, ढिलो चाँडो निस्किन्छ। पैसा र पहुँच छ भन्दैमा सबै कुरा दबाउन छुपाउन सकिँदैन, सबै मान्छे पैसामा बिक्दैन। अहिले अडियो तपाईँले सुन्नुभयो कि भएन, कसरी त्यो मान्छेले भनेको छ, सागर लाम्सालले म बाहेक यिनीहरू दुईजनालाई मात्रै प्रोजेक्टमा लिन मिल्दैन, लाने हो भने मलाई पनि लानु पर्यो, नत्र भने चाहिँ मिल्दैन, म बिना यिनीहरूले काम गर्दैनन् रे। काम गर्दैनन् होइन, उसले चाहिँ नचाहेको, म बिना मेरो अर्डर बिना उनीहरूले बाहिर कहीँ गएर काम नगरोस्, प्रगति नहोस्, जहाँ जाओस्, किनकि अब उनीहरूले त खेलिदिने बित्तिकै हिट भइहाल्छ होइन, बल्ल बल्ल मुर्गी पाएको होइन। अनि उसले त त्यो चाहेकै त्यही हो, तर त्यो भएन। त्यस पछाडि अनि बेइज्जत गर्नतिर लाग्यो होइन, फेक फ्यान पेज बनाएर हुन्छ कि के गरेर हुन्छ, बेइज्जत गर्नतिर लाग्यो। तर अहिलेको छोरी मान्छे हो नि त, सधैँ चुप लागेर बस्दैन, हेर्नु सधैँ चुप लागेर बस्दैन, एकचोटि मौका दिन्छ, दोस्रोचोटि तेस्रोचोटि गोली हान्छ, आवाजले, बोलीले, समाजको पावरले के। अब अरू केही अरू पनि प्रुफ चाहियो कि आउँछ, सबै कुरा आउँछ बिस्तारै।
हामीले चाहिँ भाइलाई, सानो भाइलाई कुकुरले टाउकोमा टोकेको थियो अनि घाउ पनि भएको थियो होइन। अनि बेलुका हस्पिटल लगेर उपचार गरेर आयौँ। अनि लाइफमा बसेर हामी ठ्याक्क ठुक्क बुढाबुढीको झगडा परिरहेको थियो। मौकाको फाइदा उठाइहालेछ होइन एक दुईजनाले, हो कि होइन? खै बोले अनि बुढाबुढीको झगडा चाहिँ परालको आगो भन्छन् होइन। वास्तविकमा हिजो भनौँ न घरमा बस्नेहरूको चाहिँ गल्ती नै हो होइन। बच्चालाई चाहिँ अब कुकुरको मुखमा, फेरि बच्चाले चाहिँ कुकुरको मुखमा यस्तो चिमारिदिने, मलाई पनि चिमारिदिएको थियो दिउँसो, अनि कुकुरलाई पनि चिमार्न गएछ, हामीलाई जसलाई पनि टोक्न आउँछ है त्यसले त है। अब उसलाई मैले
मैले अहिलेदेखि होइन लानु भनेर भने।
उसलाई पनि मैले केही गरी यसरी पिट्न खोजेँ भने मलाई पनि टोक्न आउँछ, भनेपछि उसले मलाई पिट्न आयो भने टोक्न आउँछ। कुकुर चाहिँ त्यस्तो नराम्रो होइन होइन। अब भनौँ न पालेको कुकुरले टोक्छ भन्छ नि मान्छेले, साँच्चीकै हो रहेछ क्या। हिजोबाट चाहिँ थाहा भयो कि धेरैजना हिजो त्यो हस्पिटलमा गयो अनि डाक्टरले भनेको अनुसार चाहिँ प्रायः जस्तो धेरै घर परिवारलाई चाहिँ कुकुरहरूले टोकेर यसरी ल्याएको, तर तपाईँको बच्चालाई सामान्य टोकेछ भनेर डाक्टर साहबले भन्नुभयो। अनि सुई चाहिँ हेलचाइरी नगर्नु भनेको छ क्या, जसको टोके पनि हस्पिटल चाहिँ लानु रे क्या। सबै रोगको उपचार हुन्छ, रेबिज रोगको उपचार हुँदैन भन्ने कुरा सुन्यो त्यहाँबाट होइन, एकदम खतरनाक रे। त्यही भएर टाउकोमा फेरि अलिक डेन्जर हुन्छ भनेर अनि अहिले बिहानै अनि त्यहाँ कतिजना त बुढाबुढी झगडा गरेर बस्या होला भन्ने होइन, हामी त झगडै गरेन नि, गऱ्यो
यो त नर्मल केही होइन त।
ए नर्मल हो नि होइन, बुढाबुढी पनि परिहाल्छ नि, दिवस दिन्छ भनेर ढुक्क भएर बसिआएर होला कतिजना त होइन।
होइन,
यो झगडा गरेपछि दुईजना त अब छुट्टा नि हुन्छ होला होइन, रिपोर्ट सिपोर्ट हाल्न जान्छ होला भनेर।
मलाई छुच्ची भनेको छ क्या, मुक्तलाई भन्छ।
त वास्तविकमा छुच्ची चाहिँ छुच्ची नै हो होइन,
खासमा सबैको बुढी त्यस्तै हुन्छ क्या,
फेरि बढी भन्छ हुँदैन त्यस्तो
बुढीहरू सबैको त्यस्तै हुन्छ, मात्र नदेखा मात्रै हो मान्छेहरू क्यामेरामा, नत्र खासमा सबैको बुढीहरू यस्तै हुने हो।
होइन, सबैको बुढी छुच्ची नै हो, तर प्रकाश भुजेलको बुढी चाहिँ यस्तो हुन नहुने, तर के भयो। ल जय शम्भु, नमस्ते है।
गाइस, यति युरो साट्नलाई होइन, हाम्रो 3जना फ्यामिलीको पासपोर्ट होइन, युरोपियन भिसा होइन देखाउनु परेको थियो क्या यति युरो साट्नलाई क्या हामीलाई, बुझ्नुभयो नि। त्यो बसमा त्यो बन्डलका बन्डल कताबाट आएको होला? आमामामामा, के विधि ब्ल्याक मनी हो नेपालमा, कसको पैसा हो त्यो? आमामामामा, त्यत्रो पैसा कहाँबाट आएको होला यो होइन? युरोपमा बस्ने नेपालीहरूलाई यो पैसा कमाउन कति गाह्रो छ, यो देख्न नि पाएको हुन्न होला, क्यासलेस हुन्छ कतिमा त होइन। यत्रो पैसा कमाउन कति गाह्रो हुन्छ होला है। हामीलाई हाम्रो कति महिनाको मेहनत होला यति पैसा कमाउनलाई होइन। त्यत्रो पैसा होइन कहाँबाट आएको हो, प्रयोजन के हो? म त हिजोको न्युज सुनेर छक्क परेँ होइन। हामीले त होइन बल्ल बल्ल ब्याङ्कमा गएर पासपोर्ट देखाएपछि बल्ल युरोपियन करेन्सी हेर्न पाइन्छ होइन। कहाँबाट आएको होला त्यत्रो है, अचम्म परेँ म त है। अझै छ होला नेपालमा, कति हो नेपालमा ब्ल्याक मनी? आमामामामामा। हस् त, नमस्ते।
25 करोड पैसा एक ट्रकभरि, आमामा त्यत्रो पैसा भए त म त कति सपिङ गर्थेँ, के के किन्थेँ। ए होस् भयो, अर्काको पैसा सम्झेर के गर्नु, सोच्छु मात्र।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्स्क्राइब।